पशुपतिभित्रको यो विकृति, यो विसङ्गति अबको नेतृत्वले कसरी गर्न सक्छ? हुन त पशुपति क्षेत्र विकास कोषमा सदस्य सचिवका रूपमा डाक्टर मिलन थापा पुनर्बहाली भएर आउनुभएको छ। उहाँको पुनर्बहालीसँगै केही कर्मचारीलाई आफूलाई साँडै प्रविधि ठान्न तम्सिएका छन्। तिनी साँडै प्रविधि बनेका कर्मचारीका एक एक करतुतहरू हामी समयसँगै यहाँहरूका बीचमा सार्वजनिक गरेछौँ। बोली र आचरण सुधार हुनै पर्छ। बोलीमा नैतिकता र आचरणमा सुधार भएन भने त्यो देवका महादेव सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथमा त्यहीबाट आएको तलब खाएर आफ्नो परिवार पाल्न पल्केकाले नैतिक आचरण गुमाएको दिन पक्कै पनि तिम्रा घरका तिम्रा चुलाहरूमा पक्कै भोलेनाथले पक्कै तिमीलाई न्याय गर्छन् कि अन्याय गर्छन् त्यो समयले देखाउँछौ। पाप धुरीबाट कराउँछ। हो, निश्चय नै यो धारणासँग राख्दै आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति धार्मिक विभागका प्रमुख पण्डित टिका सुवेदीजी हाम्रो बीचमा आइसक्नु भएको छ। गुरु स्वागत छ।
धन्यवाद नारायण।
आराम हुनुहुन्छ गुरु?
आराम छ हजुर,
के छ खबर?
राम्रै छ
यहाँहरूको त व्यासमा बस्ने गुरुहरूको सम्मेलन सकियो होइन?
हजुर, सकियो हजुर हजुर हजुर।
नयाँ नेतृत्वमा आउनु भएको छ कुबेर प्रसाद सुवेदीजी, आफ्नै बन्धु।
मेरो त दाजुभाइ बन्धु।
के छ अनि कस्तो सम्मेलन कस्तो रह्यो?
सम्मेलन बहुत राम्रो रह्यो, सफलतापूर्वक सम्पन्न भयो। हामीले 14 र 15 गते नेपालभरिका कथाव्यासहरूको राष्ट्रिय कथाव्यास समाज दर्ता पनि भइसकेको छ र हामी सबै जम्मा भयौँ, अधिवेशन गऱ्यौँ। यहाँले नाम लिइसक्नुभयो, कुबेर सुवेदीको अध्यक्षतामा गठन भएको छ। यो कथाव्यास समाजको अब भूमिका के, यहाँले धेरै कुरा अहिले गरिसक्नुभयो। पशुपति क्षेत्र विकास कोषदेखि लिएर धार्मिक सङ्घ संस्थाहरूको कुरा अब हामी चुप लागेर बस्नुहुन्न।
भनेपछि सनातन धर्मको मेरुदण्ड व्यास गुरुहरूको सम्मेलन भयो, जसले कुबेर सुवेदीज्यूको अध्यक्षतामा नयाँ नेतृत्व पनि चयन भयो होइन?
हो, भयो, चयन भयो, भयो।
जसमा पण्डित बालकृष्ण अर्यालजी होइन, उहाँ उपाध्यक्षमा आउनुभयो होइन, आचार्य राघव प्रसाद उपाध्यायज्यू महासचिवमा आउनुभयो होइन, अनि हाम्रा कोषाध्यक्षमा श्यामजी होइन, रामचन्द्र तिमिल सिन्हाजी होइन, उहाँ आउनुभयो, धेरै सदस्यज्यूहरू पनि आउनु भएको छ।
उहाँ आदरणीय मित्र, उहाँ उपाध्यक्ष हुनुहुन्छ हजुर, हो, महासचिवमा आउनुभयो हजुर। रामचन्द्र तिमिल्सिनाजी हजुर आउनु भएको छ।
भनेपछि निचोडमा भागवतका व्यासका गुरुहरूको यो सम्मेलनले केही कुराहरू सन्देश पनि त दिन खोजेको छ नि होइन?
दिन खोजेको छ, दिन पर्छ, हामी पन्छिन पाउँदैनौँ। किन हामी धार्मिक क्षेत्रले हामीलाई राम्रो रूपले, हाम्रो आम जनताहरूले पनि राम्रो रूपले हेरिरहेको छ। हामीले केही न केही नयाँ कुरा दिनुपर्छ अब, किनभने हद नागिसक्यो के
अब गुरुहरूले भन्नुहुन्थ्यो सम्मेलनमा यसो सुनियो होइन, धेरै गुरुहरूले भन्नुभयो होइन यो हामी कहीँ एकतै नहुने जात थियौँ होइन, आज कम्तीमा यहाँ हामी चाहिँ आज यो देशैभरका व्यास गुरुहरू आएर यो जात पनि एकता हुँदो रहेछ भन्ने सन्देश गयो भन्नुभयो।
हजुर।
के पाउनुभयो यहाँले चाहिँ?
सन्देश त गयो, किनभने यहाँले नि देख्नुभयो, यहाँले नि रिपोर्टिङ गरिरहनु भएको थियो, जहिले नै गर्नुहुन्छ, यहाँले नि देख्नुभयो नि, उत्साह थियो नि। देशभरिका कथावाचकहरू एउटै स्थानमा जम्मा भएर आफ्ना कुराहरू राखेर कसरी अगाडि बढ्ने, अब के गर्ने, धर्ममा प्रहार भइरहेको छ। हेर्नुहोस् न पशुपतिनाथको हालत,
बिजोग छ,
बोल्यो भने विरोध गर्यो भने चाहिँ विरोध गर्नुपर्छ, किन नगर्ने,
बोल्न पाइँदैन त्यहाँ।
किन नपाइने,
त्यहाँ बोलियो भने त कर्मचारीले कतिखेर कसलाई कस्ता आचरणले गाली गर्ने हुन्,
किन नपाउने, बोल्न किन नपाउने? म पनि त पशुपति क्षेत्रमा 52-53 सालदेखि त्यहीँ भोजन गरेर पढेको मान्छे हो। मैले 52-53देखि पशुपति देखेको छु,
त्यस्तो अवस्था छ है।
मलाई
कर्मचारीमा त्यो किसिमको प्रविधि देख्नु भएको छ भने
देखेछु। बोलीमा सुधार्नुपर्छ, मैले कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाउँदिनँ,
हो, जो जो हुनुहुन्छ जसलाई छोपिन्छ उहाँले सुध्रिनुहोस्।
सुध्रिनु पर्यो नि। भोलेनाथको सेवा गर्ने, पशुपतिनाथको सेवा गर्नु त्यसै पाइन्छ, त्यो त पुण्यले पाइन्छ नि।
भ्रष्टाचार भयो, भ्रष्टाचार गर्नेलाई एउटा समिति बनाइन्छ, बनाएपछि अनुशासन अनि कारवाही गरिन्छ, तिनका सम्पत्ति छानबिन हुन्छ भनेर नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 का सभापति श्याम सङ्गजीले हाम्रै टेलिभिजन कार्यक्रममा बताउनु भयो होइन।
मैले सुनेको थिएँ
त्यो बोलेको विषयलाई चाहिँ एकजना महिला कर्मचारीले होइन, तिनी जो नेपाली काङ्ग्रेसका नेता पनि हुन्, स्थानीय मान्छे पनि हुन्, त्यही जन्मे त्यही हुर्के, उनको पिता पुर्खादेखि त्यही क्षेत्रमा छन् होइन।
हजुर। हजुर हजुर हो, हजुर हो,
उनको विषयलाई लिएर यति सङ्गीन गाली बेइज्जती भयो तिनी नेतामाथि।
हजुर।
हुन त उहाँ अहिले अस्ट्रेलिया हुन्छ, हाम्रो अन्तर्वार्ता भएकै दिन उहाँको अस्ट्रेलिया यात्रा थियो, पछि आउला यो विषय। तर यस्तो सङ्गीन आरोप, यस्तो बोलीमा अपशब्द प्रयोग गर्ने पशुपतिको जागिर हुन सक्छ?
होइन, उहाँ मात्र होइन, सबैलाई भन्छु म, कसैले पनि बोली सुधार्नुपर्छ। भगवानको सेवा गर्ने मान्छेमा त हेर्नुहोस् नरमपना, सहनशीलता हुनु पर्यो नि त।
मिठास हुनु पर्यो।
मिठास सुन्नुभयो। अस्ति व्यास सम्मेलनमा पनि कुरा उठ्यो, यहाँले सुन्नुभयो, पशुपतिमा कहिले घ्याम्पो चोरिन्छ, कहिले के चोरिन्छ, कहिले भेटी लुकाइन्छ, हामी चुप लाएर बस्ने अब भन्ने प्रश्न त अस्ति त्यहाँ धेरै उठ्यो नि।
हो, कहिले भेटी नै भ्याइन्छ। हो, देशबाट प्रतिष्ठित गुरुहरूको आज
अब एउटा कुरा प्रतिष्ठित हामी सबै त्यहाँ जम्मा भएका छौँ, त्यो कुरो उठ्दा व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ नि, मलाई नमजा लाग्यो, किन म त्यही ठाउँमा बसेँ, मलाई लज्जाबोध भयो, त्यही ठाउँमा बसेर पढियो, त्यही ठाउँको चाहिँ जग हो।
लज्जाबोध भएको छ।
अहिले बाहिर तपाईँको त्यही छ, अहिले बाहिरतिर जाँदा पशुपतितिर बस्छु भन्यो भने साँच्चै नै लाज हुने पो जस्तो अवस्था आयो।
त्यही तपाईँको सङ्गठन पनि त्यही छ।
के भएको यो हुन खोजेको के हो? र अर्को कुरा, पशुपति क्षेत्र विकास कोष र भगवान आराध्य देव, देवाधिदेव महादेव, देवताको पनि देवता हाम्रो राष्ट्रपिता हुनुहुन्छ पशुपतिनाथ। पशुपतिनाथमा मानिसहरू दर्शन गर्नको लागि देश विदेशबाट चाहिँ कति खर्च गरेर जीवनमा एकपटक पशुपतिको दर्शन गरौँ भन्न आउनुहुन्छ। यहाँको हालत खराब भएपछि के गर्ने? अब अर्को कुरा, अहिले पनि हामीले त्यस्तो रहेन, मलाई व्यक्तिगत रूपमा केही छैन, अहिले पनि पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक खाली छ नि पद।
अब अहिले भर्खरै मिटिङले अस्तिको एउटा 15 गते बसेको परिषद बैठकले चाहिँ कार्यकारीको नियुक्तिको कार्यादेश पास गरेको छ अरे।
हजुर, त्यो सुन्नमा आयो, तर यस्तो हो, जो आओस् योग्य आओस् न, मैले भन्नुपर्दा संस्कृत पढेको मान्छे आओस् के,
धर्म संस्कृति बुझेको होस्, पाशुपतको बारेमा ज्ञान भएको होस्।
धर्म संस्कृति जानेको मान्छे आओस्, पाशुपत क्षेत्रको विषयमा ज्ञान होस्, जो पायो ल्याएर भयो। यो कुरामा त तपाईँ हामी आजभोलि नि मान्य मन्त्रीजीलाई गरौँ गएर हामीले भन्नुपर्छ, मन्त्रीज्यू संस्कृत पढेको योग्य मान्छे तपाईँ कार्यकारी निर्देशक पठाउनुहोस्।
होइन, बहस बनिसकेको छ। अब बहस अर्को विषयको नि बहस सुरु हुन लागेको छ र आइतबारबाट, आज हामी शुक्रबार कुरा गर्दैछौँ, यही आइतबारबाट नयाँ चिराबाट बहस सुरु हुन लागेको छ।
हजुर हजुर,
अब पशुपति क्षेत्र विकास कोषको औचित्य छ कि छैन भनेर धार्मिक संस्थाहरूले प्रश्न उठाइसकेको छ र काठमाडौँमा हिजै मात्र सम्पन्न भएको एउटा भेलाले एक किसिमको निर्णय गरेको छ। अब पशुपति क्षेत्र विकास कोषको यति आवश्यकता छ भने कुन सरकार मातहतमा राख्ने र पशुपतिको वर्तमान ऐनलाई पशुपति क्षेत्र विकास कोष ऐन 2044 परिमार्जन गर्नु पर्यो। यहाँका कर्मचारीहरूलाई सरुवाको व्यवस्था गर्न सकिन्छ अथवा के गर्न सक्छ, दण्ड जरिवाना पुरस्कृत गर्न सक्ने अवस्था के के रहन्छ, यी विषय पनि गम्भीर हुनु पर्यो भनेर अब वर्तमान सङ्घीय संसदमा प्रश्न उठाउनको लागि आइतबारदेखि प्रत्येक दलहरूलाई भेट्ने कार्यक्रम सुरुवात हुँदैछ।
हो, गल्ती गर्नेलाई दण्ड दिनुपर्छ, जो होस् मतलब छैन, म किन नहोस् तपाईँ किन नहोस्, राम्रो काम गर्नेलाई पुरस्कृत गर्न सक्नुपर्छ।
हो,
अर्को कुरा, अब हामी धार्मिक सङ्घ संस्थाहरू सबै एकजुट हुनुपर्छ है।
सन्देश आइसकेको छ व्यास सम्मेलनले।
सन्देश हामीले अस्ति दिल्ली बजारबाट दिएका छौँ, राष्ट्रिय कथा व्यास समाज, यसलाई ख्याल ख्याल नसम्झियोस् के। हजारौँ भक्तहरूलाई अगाडि राखेर प्रवचन गर्ने गुरुहरूको सयौँ उपस्थिति त्यहाँले देख्नुभयो, त्यसलाई ख्याल ख्याल रूपमा कसैले लिनु हुँदैन।
हो,
अर्को कुरा, अब धार्मिक सङ्घ संस्थाबाट पशुपति क्षेत्र विकास कोषलाई पनि निगरानी गर्ने एउटा समिति बन्नुपर्छ, बन्नै पर्छ।
बन्छ। किनभने संस्थागत रूपमा तमाम एउटा भनाइ छ, यो मुलुक धर्मनिरपेक्षता गयो भने यो सनातनी धर्मावलम्बी अथवा हिन्दूहरूका आस्थाका केन्द्र आराध्य देव भगवान श्री पशुपतिनाथ विराजमान रहेको पशुपति क्षेत्र चाहिँ पशुपति क्षेत्र विकास कोषमा धर्म सापेक्षताले प्रतिनिधित्व गर्नु पर्यो। हिन्दूको ठाउँमा हिन्दूले प्रतिनिधित्व गर्नु पर्यो, बुद्धिस्टका ठाउँमा बुद्धिस्टले प्रतिनिधित्व गरून्, अरू कुनै धर्मावलम्बीले आफ्नो धर्मावलम्बीले प्रतिनिधित्व गरून्।
हो, बस मैले त्यही भन्न खोजेको
हाम्रो आस्थाको केन्द्रमा हामी आफूले प्रतिनिधित्व गर्नुपर्छ। अब सर्वोच्चमा पनि प्रश्न उठाइन्छ, अब सबैतिर प्रश्न गरिन्छ, अब संसदमा गम्भीर प्रश्न उठ्छ, अब एक एकका विषय उठ्छन् भनेर पनि त उठेको छ नि, होइन गुरु?
हो, गर्नै पर्छ। उठेको छ, अस्ति धेरै कुरा उठ्यो हाम्रो व्यास समाजमा, उठ्नु जरुरी थियो, उठ्नु पर्ने थियो, उठ्यो। त्यसै कारणले संस्कृत अध्ययन गरेको, यहाँले अहिले भनिसक्नुभयो, पाशुपत क्षेत्रको विषयमा जान्ने विज्ञ हाम्रा होइन राम्रा, त्यस्ता मान्छे पठाउनुपर्छ।
राम्रा मान्छे चाहियो।
यो माननीय मन्त्रीजीलाई पनि यो सन्देश हो। उहाँले यो बस सायद हेर्नुभयो भने
हे पक्कै पनि मान्य मन्त्रीज्यूले पटक पटक मलाई भन्नुहुन्छ,
हेर्नुपर्छ र तपाईँ हामी जानु पनि पर्छ, माननीय मन्त्रीजीलाई भेट्नुपर्छ अब तत्काल।
उहाँले भन्नुहुन्छ म हरेक दिन तपाईँहरूको कार्यक्रम हेर्छु, केही न केही मलाई नयाँ सुझाव आउँछ भन्नुभएको छ। मन्जुलाई आग्रह छ, मन्जु बुढेसकाल होइन, जोस छ, जाँगर छ, इमान्दारिता मन्त्रीज्यूमा छ,
होइन, मैले पनि उहाँलाई व्यक्तिगत रूपमा त अहिलेको माननीय पर्यटन मन्त्रीज्यूलाई भेटेको त छैन, तर उहाँको त्यो जीवनी यताउता देख्दा मलाई त साह्रै गौरव लागेको छ है।
गौरव लाग्छ
न मेरा लिन छ न दिन छ,
हैन। आजको दिनसम्म पशुपतिमा मान्य हितबहादुर तामाङले हस्तक्षेप गरेको सुनिया छैन।
न काहीँ एक शब्द पनि सुन्न पाएको छैन। नाम किन लिनु, यहाँभन्दा अगाडिको देखिहाल्नुभयो, हामी सबैले देखेका हौँ। उहाँले कुनै हस्तक्षेप गर्नु भएको छैन। सायद मैले चाहिँ उहाँलाई मानेको छु, राम्रो मानेको छु। तर मन्त्रीज्यू, कार्यकारी समय छ, कार्यकारी निर्देशक पठाउँदै हुनुहुन्छ,
समय छ, कार्यकारी मात्र होइन, त्यहाँको कर्मचारी अनुशासनको लागि एउटा समिति बनाउनुहोस्,
कर्मचारी समिति बनाउनुहोस्, कार्यकारी निर्देशक तपाईँ लिनुहोस्, जाँच लिनुहोस्, संस्कृत पढे मान्छे पठाउनुहोस् न। भोलि विदेशीहरू आएर पनि पशुपतिको विषयमा चाहिँ संस्कृत भाषामा अन्य भाषामा चाहिँ सोधखोज गर्दा जवाफ दिन सक्ने एउटा योग्य मान्छे पठाउनुहोस् न।
योग्य व्यक्ति बनोस्। हुन त पशुपति क्षेत्र विकास कोषमै मात्र अहिले जागिरे गरेर पनि पशुपति विकास कोषको विषयलाई लिएर अथवा पाशुपत क्षेत्रको विषयलाई लिएर पीएचडी गर्न पनि लाग्नुभएका छन्। योग्य मान्छेहरू पनि हुनुहुन्छ कर्मचारी, होइन?
हुनुहुन्छ, थाहा छ हामीलाई,
समयानुकूल ती कर्मचारीलाई पनि पुरस्कृत गर्ने वातावरण बनोस्, तर उहाँहरूलाई वातावरण क्रिएट गर्न सक्ने अवस्था छैन, होइन?
बनोस् न, छैन।
अब पशुपति क्षेत्रमा त यस्तो हुन थाल्यो कि कर्मचारीहरूको रासलीला मुस्किन्छ कि भन्ने डर पनि आउन लाग्यो बजारमा, होइन?
हजुर,
अब कसले कसको नाम जोडिने हो ठेगान छैन, अब कसले कोसँग कहाँ डेटिङमा छन् कि भन्ने कुराहरू पनि हल्ला चल्न थाल्यो,
होइन, गल्ती गर्नेहरू पर्छन्, गल्ती जसले गरे पनि पर्छ, त्यो त पोखिहाल्छ नि, यो देखिन्छ क्या।
पर्छन् है। गनाएपछि त एक दिन त पोखिएला नि।
एउटा कुरो शिवजीलाई ढाँट्न सकिन्न। हेर्नुहोस्, मलाई लागेको छ आजकल शिवजीको तेस्रो आँखा अलिअलि खोल्न थालेछ,
हो, देखिँदैछ पशुपतिमा
देखिँदैछ, देख्न पर्छ। गल्ती गर्नेलाई माफी हुँदैन।
माफी हुँदैन। तर यति भनिरहँदा पशुपतिमा तपाईँहरू त्यही नै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको कार्यालय पनि छ, होइन?
अनि म त त्यहीँ पढेँ, म त्यही वेदविद्यासम्म अध्ययन गरेँ, त्यहीँ पढेँ म।
तपाईँहरू त्यही पशुपतिको नेपाल वेद विद्यालयमा पढ्नु भएको हो, होइन? जस्तो कुनै विषय कसैका विरुद्धमा लाग्नु छ भने जबरजस्ती कसैका नाम पोल्दै हुन्थ्यो भनेर पनि खेल हुन लाग्यो नि त कर्मचारीमा,
त्यस्तो त किन होला र,
देखिन थाल्यो,
देखिन त थाल्यो। ठिक छ, गल्ती छ भने सजाय भोग्छ नि त, भोग्नै पर्यो क्या।
भोग्नु पर्यो। तर नाम ल्याएर कसैले त्यहाँ काम गरेकै आधारमा चाहिँ मान मर्दन गर्ने, होइन? कसैका नाम मुछिदिने, त्यो नाम गरेपछि उसको परिवारलाई कति बित्ला, यो कुरा बुझ्नु पर्दैन।
समस्या बुझ्नुपर्छ नि। एउटा व्यक्तिले गर्दा भोलि परिवारलाई असहज परिस्थिति हुन सक्छ। त्यसै कारणले अरू कुरा जे होस् हामीले पशुपतिनाथलाई बचाउनुपर्छ।
अचानोलाई थाहा हुन्छ चोट भन्ने कुरा, होइन?
हजुर,
पक्कै डाक्टर मिलन थापाले भन्नुभएको थियो, मेरो परिवारलाई के बितेको थियो होला त्यो बेला, मेरा कुलवंशले मलाई कति सरापेका थिए होलान्, होइन?
हो, वास्तविक हो। बिचरा मैले हेरेँ टेलिभिजनमा, उहाँको आँखामा आँसु, थपडी कतिले बजाए तपाईँलाई थाहा छ नि, तर भगवान्ले त न्याय दिए नि।
पक्कै
पशुपतिनाथको सेवा गरेको डाक्टर मिलनकुमार थापालाई नबोल्ने, उहाँले भन्नुभएको थियो, अस्ति सुनेको थिएँ मैले, मलाई कस्तो अलिक कस्तो फिलिङ पनि भयो।
नबोल्ने भगवानको सेवा गरेका थिए,
नबोल्ने भगवानको मैले सेवा गरेँ, मलाई बोल्ने भगवान्ले न्याय दिनुभयो।
न्याय दिनु।
न्यायाधीश भनेको त न्यायको भगवान हो नि त, साक्षात हो नि।
दुईटा छोरी छ, होइन? पैतृक सम्पत्ति छ, सम्म जग्गा नहोला पाखोबारी छ,
छ होइन, मैले बुझ्दाखेरि खानै नपाउने पनि होइन, सम्पत्ति नभए मान्छे पनि होइन, उता एक आध्यात्मिक क्षेत्रको मान्छे, हाम्रो क्षेत्रको मान्छे हो नि।
होइन? हो नि, किताब बेचेर पनि म बाँच्न सक्छु।
फेरि हामी नराम्रो काम गऱ्यो भने हाम्रो क्षेत्रको भन्दैनौँ क्या, फेरि उहाँ हाम्रो आध्यात्मिक क्षेत्रको मान्छे पनि हो। भनौँ न उहाँ अब पूर्व कार्यकारी निर्देशक भनौँ डाक्टर घनश्याम खतिवडा, किन नसम्झिने, एउटा संस्कृत पढेको
सम्झिनु भयो आज संस्कृतका एउटा विद्वान।
यति भनिरहँदा मान्छेलाई लाग्छ फेरि घनश्याम खतिवडै कार्यकारी आइदिए हुन्थ्यो भन्यो यसले भन्लान् कि बन्या छ निर्णय गर्ला, तर घनश्याम खतिवडा अयोग्य हो र?
त्यो त नीति कार्यदेश बनाएको छ, जे हुन्छ त्यसले निर्णय गर्ला।
संस्कृतको एउटा मूर्धन्य व्यक्तित्व हो नि त। त्यसै कारणले संस्कृत अध्ययन गरेको योग्य मान्छे आओस्।
पशुपतिमा हराएका पैसा खोजिदिए हैन, झुत्रा पैसालाई तह लगाइदिए हैन।
हजुर हजुर
अब हिजो सामान्य रूपमा झुत्रा पैसा भन्दा पोको पारेर फालिएको पैसा गणना गर्दा लाखौँ निक्लियो हैन, त्यो बापत पुरस्कृत भए नारायण सुवेदी हैन।
हजुर, निक्लियोस्। त्यही त
पैसा चोरले जसले भेटी चोरे तिनीसँग चाहिँ नारायण सुवेदी लगेर जोडिदिएर टपक्क जोडिदिन पाए हुन्थ्यो भन्नेहरू सक्रिय भएको देखिए।
देखे कोषाध्यक्षको नाम आयो नारायण सुवेदीको, उहाँको नाम जोडियो।
यस्ता निराशाजनक अवस्था बन्दैन।
अब उहाँले त्यसको विषय त बोलिसक्नु नि भयो होला,
बोलिसक्नु भएको छ अहिलेसम्म।
बोल्नु भएको छ, कोही
अब लगभग अभियुक्तहरूलाई मुद्दाको अन्तिम अन्तिम तयारीमा पनि पुगेको भन्ने सुनिएको छ।
सुन्नमा आएको छ।
भएको भएपछि त त्यो अवस्थामा आउँदा एउटा काम गर्ने मान्छेको मनोबल पनि त गिराइदो रहेछ नि।
गिरिहाल्छ नि, राम्रो काम गर्न खोज उसैलाई नराम्रो बनाएपछि यस्तै रहेछ, अब के अगाडि बढ्नु भन्ने आत्मबल त गिरिहाल्छ नि, त्यो त स्वतै गिर्छ।
भनेपछि पशुपतिमा राम्रो काम गर्छु भनेर डाक्टर मिलन थापा आउनुभयो, उहाँलाई झुटा यसो प्रपञ्च गरेर केही समय दुःख दिइयो हैन।
दुःख दियो बिचरा, उहाँले कति दुःख कष्ट पाउनु त उहाँकै हृदयलाई थाहा छ नि, हामी त बाहिरबाट देखेनौँ, देखेका सुनेका सुन्ने हौँ, तर भोग्नेलाई थाहा हुन्छ नि।
आज पनि उहाँलाई फेरि घेराबन्दी गर्दैछन् अरे, फेरि बदनाम गर्न सकिन्छ कि भनेर
किन गल्ती नगर्नुहोस् न मिलनजी, गल्ती नगर्नुहोस्,
साथ दिनुहुन्छ तपाईँहरू,
हामी साथ दिन्छौँ। भोलेनाथको सेवा गर्नुहोस्, भोलेनाथले
पक्कै न्याय दिनुहुन्छ।
पक्कै न्याय दिनुभयो नि त, दिनु भएन?
त्यो पुरस्कृत छ।
ए मिलन थापा त सकियो।
जति बाँकी कार्यकाल छ साँच्चै नयाँ चिज बनाउनुहोस्,
राम्रो काम गर्नुहोस्। तपाईँ अब कति 16-17 महिना कति छ भन्ने सुनेको छु मैले, यो अवधिमा तपाईँ नाम राख्नुहोस् के पशुपतिनाथको, गर्न पर्छ।
गर्न सुरु भइसक्यो। जस्तो सवारी निषेध अभियान सफल एउटा राम्रो बनेको छ
हो, आज हेर्नुहोस् त पशुपति क्षेत्रमा म यसो हेर्दाखेरि क्या आनन्द छ, न त्यो गाडीहरूको हल्ला छ, न त्यहाँ चाहिँ कुनै हर्न बज्या छ, न त्यहाँ केही समस्या छ।
हैन, छाती फुलाएर हिँड्न सकिन्छ, कुनै गाडीले हान्न भन्नु छैन,
वास्तवमा अहिले पशुपतिको कोर क्षेत्रभित्र भ्रमण गर्दा साँच्चै नै आनन्दको अनुभूति हुन्छ।
बल्ल हैन।
बल्ल त्यो देखियो। यो त ढिलो भएछ नि गर्नलाई,
जस्तो अर्को असार 1 गतेबाट पशुपतिनाथको मन्दिर बिहान 4 बजे नै खुल्ने भयो, 8 बजीसम्म सुरुवात भयो।
त्यो पनि राम्रो पक्ष हो। सुरुवात भयो, गरे के हुँदैन। यहाँ त अब काम नगर्ने अनि काम गर्न खोज्नेका खुट्टा तान्ने, थपडी बजाउने, त्यसरी चल्दैन क्या।
अब भारत लगायत विश्वभरबाट आउने सनातनी धर्मावलम्बीहरूले पशुपतिनाथको दर्शन गर्न आउँदा कम्तीमा एक छाक प्रसाद त खान पाउनुपर्छ, एक रात बिताउन पाउनुपर्छ हैन, एउटा शुद्ध जल चढाउन पाउनुपर्छ भन्ने हैन।
समय बलवान छ। हजुर, पाउनुपर्छ, पर्छ नि, पर्छ नि। ऊ त अतिथि हो नि त हाम्रो देशमा।
त्यो अभियान पनि अब लगभग सुरुवात हुन थाल्यो। अब गुहेश्वरीको अगाडिको ठाउँमा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाले डिप बोरिङ गरेर त्यहाँबाट पानी छोड्ने, बागमतीलाई स्वच्छ पानी छोड्ने, जो दुईटा भाग भए पनि एउटा भागबाट चाहिँ स्वच्छ पानी आउने भन्ने डाक्टर मिलन थापाको नयाँ महत्वाकांक्षी कार्यक्रम आउँदैछ हैन।
थाल्यो, राम्रो भयो। हजुर, यो राम्रो लक्ष्य हो नि त, राम्रो चढ
त्यो जल लगाएर गङ्गामाईलाई चढाएर पशुपतिनाथको पूर्वद्वारबाट पशुपति चढाउन सकियोस्।
सकियोस्। राम्रो काम त डाक्टर मिलन थापा होस्, नारायण सुवेदी, आसमानजी लाग्नु भएको छ, नारायण सुवेदी कोषाध्यक्ष जो होस् के, राम्रो काम गर्नेलाई हामी धार्मिक सङ्घ संस्थाले समर्थन गर्ने नै हो।
वडा अध्यक्ष आसमान सङ्गतजी लागिराख्नु भएको छ। हो
तर अब धार्मिक सङ्घ कथाभ्यास समाज एक भइसकेको छ, अरू धार्मिक सङ्गठन पनि एक छ है, यो चाहिँ सन्देश रहोस् रहोस्।
रहोस्, धार्मिक संस्था कमजोर छैन।
छैन छैन, नेपालमा धार्मिक संस्था कहीँ कमजोर छ र?
जस्तो
हेर्नुभयो होला नि साथीहरूले धेरै अस्ति हाम्रो कथाभ्यास समाजको पनि दिल्ली बजारको उपस्थिति
भनेपछि अबको दौरान भनेको सङ्गठनिक रूपमा आफ्नो किसिमको कार्य हुन्छ हैन।
हुनुपर्छ।
पाशुपत क्षेत्रमा अब एक छाक प्रसाद खानको लागि अन्न क्षेत्र बन्ने भयो हैन, राम्रो सुरुवात त भयो नि।
राम्रो हो त। नान्नोदकम समम दानम भन्छ संस्कृतमा। यो कलियुगमा अन्नदान भन्दा ठुलो दान के छ र? पानी, जल पानी खुवाउनु, अन्न खुवाउनु ठुलो दान हो नि त यो कलियुगमा।
भनेपछि पशुपति क्षेत्र विकास कोषको वर्तमान सदस्य सचिव डाक्टर मिलन थापा, कोषाध्यक्ष नारायण सुवेदी, परिषदका सदस्यज्यूहरू सबैको अथक प्रयास र मान्य हितबहादुर तामाङलाई जस जाने लेखेको रहेछ जस्तो लाग्यो अब
हजुर, होइन यस्तो छ, भाग्यमा भएपछि पाइन्छ त जस। त्यही भएर त मान्य मन्त्रीज्यूलाई पनि हाम्रो सुझाव, यो राष्ट्रिय कथा व्यासकै तर्फबाट सुझाव छ, किन भन्दा
छ। तर तपाईँहरू कथा व्यासमा एउटा प्रश्न उठ्यो क्या, तपाईँहरूलाई राष्ट्रिय नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष गुरु श्री कृष्ण अधिकारीज्यूले एउटा चेतावनी दिनुभयो तपाईँहरूलाई
हजुर त्यसलाई स्वीकार्नुपर्छ।
हैन।
तपाईँहरूलाई भन्नुभयो गुरुहरू भनेका चाहिँ कस्तो देखिए भने सामूहिक व्रतबन्ध गराउने होइन। सामूहिक व्रतबन्ध भनेको व्रतबन्धै होइन, त्यो मान्छेको व्रतबन्धै भएको हुँदैन,
उहाँले चाहिँ श्लोकसहित प्रमाणित दिनुभएको छ, यसमा धेरै बहस गर्नै परेन।
प्रमाणित दिनुभयो उहाँले भन्नुभयो होइन। उहाँले अर्को कुरा पनि भन्नुभएको थियो, जसले सामूहिक व्रतबन्ध गराउँछ जुन गुरु सामेल हुन्छ त्यो पातकी हुन्छ।
उहाँले संस्कृतको श्लोककै आधारमा नै प्रमाणित गरिदिएपछि म यस विषयमा बोल्दिनँ।
भनेपछि त्यो कुरा सही थियो।
सही थियो।
भनेपछि धेरै घरहरूमा श्राद्ध गर्ने पण्डितले दिएको खानुहुन्न,
यस्तो छ कर्म, यसमा दुईटा पाटोबाट हेरौँ हामीले। मैले पहिला पनि यहाँको बसमा हिन्दू टिभीमा यी कुराहरू धेरै पटक बोलिसकेको छु। कर्म लोप पनि गर्नु हुँदैन। अहिले त गाउँ गाउँमा हेर्नुहोस् पुरोहितै पाइँदैन, गर्ने के त, त्यस्तो छ।
त्यस्तो छ। तर शास्त्रले त बन्देज छ नि,
त्यस्तो अवस्थामा त हामीले कर्म लोप पनि गर्नु भएन। मतलब भनेको एउटा श्राद्ध गरेपछि भनौँ अब स्नान आदि गरेर कर्म चाहिँ गर्नुपर्छ, कर्मलाई लोप पनि गर्नु भएन।
कर्म गर्नु
किन अब अहिले गाउँघरमा पुरोहितै पाइँदैन, गर्ने के, धर्म पनि रक्षा गर्नु पर्यो।
पाइँदैन है। भनेपछि श्रीकृष्ण गुरुले भन्नुभएको थियो तिनका हातले अन्न चल्दैन,
उहाँले भन्नुभयो पहिलो सत्रमै 14 गतेको प्रसङ्गमा उहाँले बोल्नु भएको थियो, म त्यहीँ अगाडि छु, मैले सबै सुनेको छु।
सुन्नुभयो।
उहाँले संस्कृत श्लोकमै प्रमाणित गर्नुभएको छ।
जस्तो व्यास गुरु सम्मेलनमा अर्को कुरा पनि उठेको थियो, महिलाहरूले व्यासमा प्रमुख वाचकको रूपमा रहेर सङ्कल्प रहेको भागवत भन्नु हुँदैन भन्ने कुरा एकाध गुरुले उठाउने बित्तिकै त्यहाँ महिला भागवत वाचिकाहरू जुरुक्क उठेर भन्नुभएको थियो, आजदेखि नपढ भन न, छोड भन न, बरु हामी छोड्छौँ, हामी छौँ, आजै सङ्कल्प गर्छौँ भन्नुभएको थियो नि।
हजुर होइन भन्नुभयो। अहिले कन्या गुरुकुलमहरू खोलिरहेको छ, देवघाटमै छ, अरू ठाउँहरूमा खोलेकै।
तर सङ्कल्पको भागवत हुँदैन भनेर तपाईँकै अहिले गुरु जहाँ बस्नु भएको थियो त्यही राघव गुरुले भन्नुभएको थियो क्या, अहिलेका तपाईँहरूकै महासचिवज्यूले।
महासचिव हजुर, मैले सुनेको थिएँ त्यो।
के हो यो?
अब यस्तो छ, अब सत्सङ्गको रूपमा भन्न पाउने भन्ने कुरा त यथार्थै छँदैछ। अब अर्को कुरा यस्तो हो, उहाँहरूको विषयमा चाहिँ अर्को कुरो के पनि हाम्रो धर्मले चाहिँ मान्छेलाई बचाउँछ नि पाइला पाइलामा। आजसम्म वैदिक सनातन धर्म गरेर मान्छेलाई हानि भएको छैन, भलै भएको छ। मतलब उहाँहरूमा अर्को एउटा प्रश्न पनि के आएको भने महिनावारीको विषय पनि कुरा आएको नि त।
एकजना नेपालकै चर्चित भागवत वाचिकाले यहाँहरूकै बिचमा कसले महिनावारीको प्रसङ्ग निक्लिँदाखेरि खै के पो हेर्न आऊ भनेर उहाँले जवाफ दिनुभएको चाहिँ देशमा चर्चा छ नि त फेरि
केही समय अगाडि चर्चा मैले पनि हेरेको थिएँ,
होइन, उहाँ त्यो चर्चाले पनि त एउटा चरम थियो नि त।
चरम थियो, एकताका भएको थियो।
भनेपछि खैर यी विषय पनि आस्था र विश्वासमा रहेर अगाडि बढुन्, शुभकामना छ।
त्यही हो आस्था उहाँहरूलाई पनि थाहा छ नि त, पढेको मान्छे विद्वानहरूलाई मैले महिनावारी बार्नुपर्छ, म हुनु पर्यो, उहाँहरूलाई थाहा छ कि हामी अरूलाई चाहिँ ब्यासमा बसेर रजस्वला बार्नुपर्छ, 4 दिनसम्म छुन हुँदैन, यस्तो हुन्छ। पाप लाग्ने मात्रै कुरा छैन नि त, पाप त छ, त्यहाँ पापमा लगेर जोडेको छ, तर महिलाको शरीर 4 दिनसम्म अलग्गै बस्छ। अहिले पनि हाम्रा
तर भागवतलाई त त्यति पनि योग्य भएन, 6 दिनसम्म त भाग्य कहाँ भयो त, कहाँ गर्न पाइयो र भने
होइन 7 दिन नभए पितृकर्म त गर्न पाइँदैन, पितृकर्म त 7 दिन नभए 4 दिन अलग्गै बस्ने कुरा भयो।
भयो, 7 दिन नभए त व्यासमा कहाँ जान पाइयो
त्यसै के छ भने पाइँदैन। अहिले पनि त तपाईँको हाम्रा छोरी चेलीहरू कतिपयलाई रजस्वला भएकै दिनमा अस्पतालको बेडमा लानु परेको घटना छ नि। किनभने छोरी मान्छेको शरीर असहज, रक्तस्राव भएर चाहिँ कष्ट हुने, त्यो बेलामा अलग्गै बस्नु, ओजनदारका गरुका चिजहरू नउठाउनु, आफू सेभ हुनु धर्मले बचाएको दुईटा पाटो छ।
भनेपछि यो पाटो छ। र व्यास सम्मेलनमा तपाईँले नेतृत्व चयन गर्नुभयो होइन, नेतृत्व नयाँ आइराख्नु भएको छ होइन, नेपालकै चर्चित व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ, गुरुहरू हुनुहुन्छ होइन, मेरा त अझै अत्यन्त समकर्मी मित्र गुरुहरू पनि त्यहाँ हुनुहुन्छ सबैजना होइन।
हजुर आयो, जुझारु नेतृत्व छ, हुनुहुन्छ, हामीले उहाँहरूलाई नै सबै धेरै हुनुहुन्छ, मेरो सबै छ राम्रो छ,
हामीले अत्यन्त नजिकबाट निहालिरहेका थियौँ विश्व हिन्दू युवा सङ्घले,
नेतृत्व लिन्छ कि भनेर
धेरै मान्छेहरूमा त्यो पनि थियो कतै भूमिका हुन्छ कि,
थियो। मलाई पनि व्यक्तिगत रूपमा धेरै मेरा शुभचिन्तक मित्रहरूले तपाईँ उम्मेदवारी दिनुहोस् भन्नुभएको थियो।
तर हाम्रो त्यो योजना थिएन।
हाम्रो योजना थिएन, किन म विश्व हिन्दू युवा सङ्घमा पनि छु, म धेरैतिर हुँदा समय दिन सकिन्न। भोलि हामीले नेतृत्व लिइसकेपछि आफूले जिम्मेवारी लिएपछि केही सन्देश दिनुपर्छ कि अब हिजोभन्दा हिजोका दिन जसरी अब चल्नेवाला छैन, यहाँ काम हुँदैन, अब यहाँ काम चाहिन्छ, चाहियो।
नामधारीले केही काम गर्दैन, अब एक्सन चाहियो,
अहिले जस्तै हामीले कुबेर सुवेदीलाई अध्यक्ष बनायौँ, कुबेर सुवेदी अध्यक्ष हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ गर्नु भनेर छोड्नु हुँदैन। काम गर्नको लागि पद नै ठुलो होइन कि अध्यक्ष बन्नुपर्छ भन्ने छैन, उहाँले नेतृत्व गर्नुहुन्छ, हामीले उहाँलाई साथ दिनुपर्छ।
साथ सहयोग गर्नुहुन्छ। जस्तो यहाँहरूको अभिभावकीय संस्थाको रूपमा नेपाल व्यासको
हजुर, राष्ट्रिय कथा अभ्यास समाज,
सम्मेलनले पनि समाजको तर्फबाट यहाँको अभिभावक संस्थाको रूपमा नेपाल सन्त समाज होइन, नेपाल सनातन विद्वत परिषद होइन, हिन्दू जागरण नेपाल होइन, नेपाल पञ्चाङ्ग निर्णायक समिति, यति ठुलो संस्थाहरूले अभिभावकीय भूमिका निर्वाह गरिराख्नु भएको छ।
सन्त समाज, विद्युत परिषद, हिन्दू जागरण नेपाल, निर्णायक समिति। हजुर,
यतिखेर यो सम्मेलन गरिरहँदा मलाई सम्झना आउँछ, पण्डित रामकृष्ण उपाध्यायको नाम छुट्यो भने कहाँ कहाँ अधुरो भएको जस्तो होइन,
होइन, जसले जेसुकै भने पनि, जसले जति गफ गरे पनि म प्रष्ट वक्ता हेर्नुहोस्, मलाई त्यो कोही भन्न हिचकिचाउनेवाला छैन। म आज यो राष्ट्रिय कथाभ्यास समाज निर्माण गर्न पनि त उहाँको भूमिका छैन त,
अहम भूमिका छ। यो सम्मेलन निर्माण गर्नुभयो, यो प्रथम सम्मेलन कति दुःख गर्नुभएको थियो, क्षेत्रीय सम्मेलनहरू गर्नुभयो।
गर्नुभएको छ। अरे उहाँलाई त धेरै, हामीले त उहाँलाई धन्यवाद दिनुपर्छ के, विरोध होइन होला। उहाँको बोली कहिले चर्को आउँछ, स्वाभाविक हो, आउँछ,
ठिक छ, चर्को नबोली त हुँदैन, चर्को नबोले त पशुपति विकास कोषको कर्मचारी भइहाल्यो नि त फेरि, अनि गाह्रो होला नि त फेरि, चाहिने रहेछ नि त।
त्यो पनि हो। उहाँ जस्तै मान्छे चाहिने हो कि पशुपतिमा, वास्तवमा हो नि त। होइन, उहाँले गर्नुभएको छ। हेर्नुहोस्, मलाई गरेको कामलाई म गरेको भन्छु। उहाँले हिन्दू जागरण नेपाल निर्माण गरेदेखि आज विद्युत परिषद निर्माण गर्नलाई, कथाभ्यास समाज निर्माण गर्ने यहाँले देख्नुभयो, सोमार्गीमा पहिला गरियो, देवघाटमा गरियो, कस्ता कस्ता अवस्थालाई चाहिँ पार गर्दै आएको, अब त आधिकारिक पनि भयो, दर्ता भएको छ। यो त अगाडि बढ्यो नि त, उहाँले त बनाइदिनु भयो। अब यो सङ्घ संस्थालाई, कथाभ्यास समाजलाई अगाडि बढाउनुपर्छ, वैदिक सनातन धर्मको रक्षा गर्नुपर्छ।
अब कसरी हुर्क्यो,
हेर्नुहोस्, यहाँ धर्म परिवर्तन
विकराल भन्दैछ,
विकराल भएको छ, कानुनले भनेको छ बाबा धर्म परिवर्तन गर्नु जघन्य अपराध हो भनेको छैन। धर्म परिवर्तन गर्न पाइँदैन भनेर हाम्रो नेपालको कानुन संविधानले भनेको छैन।
तर व्यवहारमा त परिवर्तन भइ नै रहेछन् होइन।
व्यवहारमा भएर हो, यसलाई रोक्नुपर्छ,
ब्यासमा बसी तपाईँहरू जस्ता गुरुहरूले अलिकति बाटो बिराएको पनि देखिन्छ नि त। नेपालमा भएका पास्टरहरू हेर्नु भने 99% ब्राह्मण,
बिराउनु हुँदैन। सबै ब्राह्मण होइन, होइन, बाटो बिराउनु हुँदैन, आफ्नो धर्म संस्कारलाई छोड्नु हुँदैन, धर्म नभइरहन सकिँदैन। हामीले धर्मको रक्षा गऱ्यौँ भने पो हाम्रो रक्षा धर्मबाट हुन्छ, धर्मो रक्षति रक्षित भनेको छ।
धर्म रक्षति रक्षित
त्यसै कारणले म त धेरै खुसी लागेको छ, कथा व्यास समाज आधिकारिक रूपमा यस्तो ठुलो विशाल कार्यक्रम भयो, नेतृत्व चयन भयो। मलाई लागेको छ यो नेतृत्वले केही न केही गर्छ कि, पक्कै गर्छ, गर्नुपर्छ।
पक्कै गर्छ। भनेपछि अब आउने आइतबारबाट पशुपति जो संसारका हिन्दूहरूका आस्थाका केन्द्र, आराध्य भगवान श्री पशुपतिनाथ विराजित रहेको पावन भूमि, तिनलाई जुन पशुपति क्षेत्र विकास कोष छ ऐन 2044 ले गठन गरेको छ, जसले त्यसलाई एक किसिमको स्वायत्त संस्थाको रूपमा मानिन्छ।
हजुर हजुर, मानिन्छ,
अब त्यो पशुपति क्षेत्र चाहिँ बचाउनुपर्छ, वास्तविक अर्थमा हिन्दूहरूको नेतृत्वमा हुनुपर्छ, हिन्दूहरूले खबरदारी गर्न पाउनुपर्छ।
हो हो,
त्यहाँभित्रका व्यथिति विसङ्गतिहरूलाई अब नियन्त्रण गर्न संसदले एउटा सङ्कल्प प्रस्ताव पास गर्नुपर्छ भनेर आइतबारबाट अभियान थालिँदैछ।
गर्नै पर्छ, गर्नै पर्छ। हो, चुरो कुरो नै यही हो कि आराध्य देव पशुपतिनाथ अनि हिन्दूलाई चाहिँ छैन,
कानुनै संशोधन गर्नु पर्यो।
गर्न पर्यो। अरू गर्न सक्ने यसमा गर्न नसक्ने हुन्छ, हिन्दूहरूले गर्न पर्यो नि त। तब त मैले अहिले भनिसकेँ, संस्कृत पढेको योग्य व्यक्तिलाई नेतृत्व देऊ न, जो पाए उसलाई नेतृत्व नदेऊ के, कर्म गर्न सक्नु पर्यो नि बाबा। पशुपति ल नयाँ आउलान्, जो कार्यकारी नै आउनु होला, को आउनु होला एबिसी म जान्दिनँ।
यही विषयमा मैले अलिकति जोडेँ।
पशुपतिको विषयमा केही नै बोल्न सक्नु परेन।
आज मैले एउटा विषय आज चाहिँ दर्शकलाई पशुपतिमय भनेको हुनाले एउटा विषय जोड्न चाहेँ।
हजुर,
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिको विषयमा गम्भीर छु, गम्भीर रहन्छु, यहाँ तपाईँहरू कपालको एउटा केस बराबर पनि तलमाथि हुन दिन्न, त्यो मेरो प्रतिबद्धता हो, म पुरा गर्छु, म गर्ने मान्छे हुँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ।
ए गर्नु भएको छ, ए त्यो त राम्रो हो।
हालैको भेटमा पनि उहाँले भन्नुभएको छ। उहाँले भन्नुभएको छ पशुपतिका व्यतिथिको लागि तपाईँहरूको सूचना मेरो लागि महत्त्वपूर्ण हुन सक्छ, एउटा शक्तिशाली समिति बन्नुपर्छ, तपाईँहरू कसिनुहोस्, मेरो साथ छ भन्नुभएको छ।
हो, बन्नुपर्छ, त्यसको लागि प्रधानमन्त्रीज्यूलाई धन्यवाद।
भनेपछि पक्कै अब पशुपतिका व्यतिथि, पशुपतिका हरेक तह र तब्काका, चाहे त्यो परिसर हुन्, चाहे सुरक्षा गार्ड हुन्, चाहे त्यहाँका सबै तह र तब्कामा हुँदै गएका पदाधिकारी हुन्, तिन सबैका सम्पत्तिमाथि अब पक्कै छानबिन हुनुपर्छ।
हो, गर्ला नि, त्यो कानुनले गर्ला।
आवश्यक पर्यो भने संसदीय समिति बनाउनुपर्छ र संसदमा संकल्प प्रस्ताव पास गर्नुपर्छ।
गर्नु पनि पर्छ, गर्नुपर्छ, सेवा गर्ने हो नि।
यो दबाब तपाईँहरूले अब दिनुहुन्छ,
दिन्छ, मैले अहिले भनिसकेँ। अब राष्ट्रिय कथाभ्यास कति दोहोऱ्याउँ मैले, ख्याल ख्यालको रूपमा आएको छैन कि अब मात्रै, फेरि हामी मात्रै होइन, तपाईँहरूको पनि त भूमिका छ नि।
उहाँहरू कथाभ्यासको गुरुहरूले पनि साथ दिनुहुन्छ, हो, सबैले दिनुहुन्छ।
हिन्दू जागरण छ, विश्व हिन्दू युवा सङ्घ छ, अरू पनि छन् क्यारे धार्मिक संस्थाहरू, खोइ एक हुनु पर्यो नि। भोलि चोट खाएपछि आउनुहुन्छ क्या जोडिन,
त्यो बेलाभन्दा अगाडि नै सुरुवात गरौँ।
त्योभन्दा अगाडि सुरुवात गरौँ।
गुरु, म समयले अलिकति अन्तिम अन्तिमतिर पनि छु होइन, आज एकदमै हाम्रो तातो बहस पनि भयो है।
हजुर हजुर, अलि खरो पनि भयो जस्तो छ आज।
यो अन्तिममा मैले सोध्न बिर्सेको, यहाँले चाहिँ आज यो चाहिँ म भन्छु भन्ने विषय छ भने अन्त्यमा छोटकरीमा
खासै त्यो नयाँ विषय त केही पनि छैन, मैले अहिले पनि भनिसकेँ। हाम्रो एकता छ, हामी एक हुन्छौँ। हामी अब एउटा सङ्गठन बनाएर पशुपतिको निगरानी गर्नुपर्छ, बनाउनै पर्छ,
बनाउनुहुन्छ। आइतबारबाट थालिने अभियान साँच्चैकै राष्ट्रिय अभियान हुन्छ,
थालिन्छ, बनाउनु पर्छ, यसमा बहस गर्नुपर्छ। र मान्य मन्त्रीज्यूलाई अब पनि भन्छु, भेट्छौँ पशुपतिमा तपाईँले नयाँ कार्यकारी पठाउँदा संस्कृत पढेको योग्य व्यक्ति पठाउनुहोस् मन्त्रीजी, तपाईँलाई त्यही मेरो आग्रह छ।
भेट्छौँ हामी, कामना छ। हस्, समयको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आजको बहसका क्रममा विशेष गरी आजको कुराकानी क्रम पशुपति क्षेत्र विकास कोषमा रिक्त रहेको कार्यकारी निर्देशकमा ल्याउनको लागि कार्यदेश पास भएको छ 15 गते र त्यो कार्यदेशले संस्कृत जानेको पाशुपत क्षेत्रको विषयमा विज्ञ रहेको व्यक्तित्वलाई ल्याइयोस्, अन्य त्यस्ता व्यक्तिहरूलाई ल्याएर पशुपतिलाई फेरि धुमिल बनाउने काम नगरियोस्। पशुपतिलाई खेलेर पशुपतिलाई दुनो बनाउनेहरू यतिखेर नैतिक आचरण गुमाइरहेका छन्, नैतिक धरातल बिर्सिरहेका छन्। यो विषयलाई पनि मान्य संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री तथा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष हित बहादुर तामाङज्यू समक्ष पक्कै विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति धार्मिक विभागका प्रमुखले भने जस्तै पक्कै भेटघाट हुन्छ। अब दबाब दिइन्छ, संसदका हरेक दलमा रहेका दलहरूलाई पनि दबाब दिइन्छ। अब संसदीय संकल्प पास हुन्छ भनेर दबाब दिनुपर्छ। यदि दिएन र संसदबाट यो प्रस्ताव पास गर्नको लागि मान्य सांसदहरू तयार हुनु भएन भने पक्कै गम्भीर प्रश्न बन्छ। र मलाई विश्वास छ माननीय युवा सांसदहरूले विश्वास दिलाइसक्नु भएको छ, हामी संकल्प प्रस्ताव लान्छौँ। पहिलो पटक सत्ता पक्ष दलको युवा सांसदहरू र प्रतिपक्षमा रहेका सांसदले एउटै संकल्प प्रस्ताव तयार गर्दै हुनुहुन्छ। मैले यति मात्र सारांश भने अबको संसदमा यो प्रस्ताव लिएर जाँदैछ र त्यो प्रस्तावमा युवा सांसदहरूको समर्थन छ, साथ छ र दलहरूको पनि साथ छ। त्यसैले यसको तयारी भइरहेको छ। प्रश्नका मुन्टु काम्नुपर्छ। पाशुपत जोगाउने यो अभियानमा तपाईँहरूको साथ र सहयोग समर्थन रहोस् भन्ने कामना साथ आजका अतिथि विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति धार्मिक विभागका प्रमुख पण्डित टीका सुवेदीप्रति हार्दिक नमन र आभार व्यक्त गर्दै विशेष गरी यहाँ विभिन्न घटनाक्रमहरू र यहाँको टोल समाज र कतै कुनै धार्मिक कार्यक्रम हुँदैछ वा धर्मसँग रहेर कुनै किसिमको खबरदारी गर्दै हुनुहुन्छ भने पक्कै बागमती टेलिभिजन र हिन्दू टिभीलाई खबर गरिदिनु होला र तपाईँहरूका ती चिजहरूलाई हामी आम रूपमा भक्तजनको माझमा पुर्याउने प्रण गर्दछौँ। र आजको कार्यक्रम के कस्तो भयो यहाँले सुझाव पनि दिनुहोला र तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिको फेसबुक साइट, त्यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घको अन्तर्राष्ट्रिय समितिको युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। र आजको कार्यक्रमबाट अतिथिसँगै म सागर पनि भोलि बिहान यसै समय भेट्ने बाचक साथ अहिले भने बिदा हुन चाहन्छु। ओम अस्तु।